मैले गाँजा खुल्ला गर्नु पर्यो भनेर प्रस्ताव दर्ता गरेको थिएन। मैले गाँजालाई सरकारको नियमन निगरानीमा र तोकिएको क्षेत्रमा गाँजा उत्पादन गर्न दिनुपर्छ भनेको छु। नम्बर 1, खुल्ला भन्नाले यसको ठुलो अर्थ हुन्छ। त्यसैले त्यो मैले खुल्ला गर्ने भनेको दोकानै पछि बेच्न राख्ने, नाङ्ला नाङ्लामा बेच्न राख्ने, चिया दोकानमा बेच्न राख्ने खुल्ला भने होइन। मैले यसलाई क्यास क्रप नगदे बालीमा परिणत गर्नुपर्छ। यहाँ उत्पादित गाँजा हामीलाई प्रकृतिले नै गाँजा नेपालभरि राम्रोसँग उत्पादन हुन्छ, अझ यसलाई वैज्ञानिक खेती पनि झन् बढी हुन्छ। त्यसकारण यसलाई चाहिँ अहिले नेपालमा प्रतिबन्ध छ, त्यस कारण यसलाई वैधानिकता दिनुपर्छ र यसको उत्पादन हामीले विदेशी बजारमा मल्टिनेसनल कम्पनीहरूमा औषधि उत्पादन, आयुर्वेदिक उत्पादनदेखि लिएर अन्य अन्य प्रयोजनको लागि हामीले बिक्री गर्नुपर्छ। प्रशोधित गरेर त्यो पनि नेपालमा प्रशोधित गरेर कि मल्टिनेसनल कम्पनी यहाँ हामीले भित्र्याउनुपर्छ कि प्रशोधन गरेर बाहिर बेच्नुपर्छ। उसले योभन्दा पहिला किन यो कुरा आएन भन्ने कुरोमा योभन्दा पहिला 33 सालतिर चाहिँ नि अमेरिका लगायतका देशले लिड गरेर गाँजालाई लागु औषधमा राखे, गाँजालाई लागु औषधमा राखे। त्यही भिडमा हामी पनि यसलाई लागु औषध गरेर हामीले हजारौँ वर्षदेखि यसको राम्रो गुणलाई चाहिँ नि जुन पछ्याउँदै आएका थियौँ र ऋग्वेदले पनि 5वटा वनस्पति राम्रो वनस्पतिमध्ये लाखौँ वनस्पतिमा चाहिँ यसलाई मानव हित गुणकारी वनस्पतिमा राखेको छ भने प्रतिबन्ध लाग्यो, ठिकै छ। तर अहिले आएर अमेरिकासहित क्यानाडा, जर्मनीदेखि लिएर एसियाका मुलुक, अफ्रिकाका मुलुक 65वटा देशले यसलाई खुला गरेर किसानको आम्दानीको स्रोत बनाइसके। त्यता डलर कमाउनेहरूले चाहिँ आम्दानीको स्रोत बनाउने हामीभन्दा सम्पन्न देशहरूले जसले नेतृत्व पनि गरेका थिए लागु औषध भनेर, अहिले आएर डब्लुएचओले यसलाई औषधिजन्य वनस्पति भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसन प्रमाणित पनि गरिसक्यो भने अब हामीले पनि यसलाई खुला गर्नुपर्छ। अन्तकाले पैसा कमाउने हाम्रा किसान जेल जाने कुरो गर्नुहुन्न, किसानको आम्दानी पनि बढाउनुपर्छ, राष्ट्रलाई विदेशी मुद्रा पनि आर्जन गर्नुपर्छ। यसले हामी विश्वको एन्टी करेन्ट हुँदैनौँ, किन विश्वका हामीभन्दा सम्पन्न र आफूलाई चाहिँ नि बौद्धिक र मानव अधिकार, मानव स्वास्थ्यको विषयमा चिन्तित हुने देशहरूले गरेपछि हामीले पनि यसमा अब असिलो मान्नुहुन्न, गर्नुपर्छ। अब एउटामा सहमति हो नि त, अमेरिकासहित बेलायत, जर्मनी, जापान, चिन, भारतले चाहिँ कमाओस्, हामी चाहिँ एकदम सती सावित्री भएर चाहिँ हाम्रो किसानलाई गरिबको गरिब राखौँ, त्यसले गर्दा हाम्रो छाती गर्वको हुन्छ, बरु ढिँडो खाएर बसौँ, वैदेशिक रोजगारीमा जाउँ, यहाँ पैसा कमाउने किन अर्काले कमाए भइगयो नि भन्ने कि मान्यता स्थापित गर्नु पर्यो। होइन भने अर्काले हामीभन्दा सम्पन्न मुलुक, मानव अधिकारको पक्षमा लड्ने मुलुकहरू, जनताको स्वास्थ्यप्रति चिन्तित हुने मुलुकहरूले सबैले कमाउँदा चाहिँ हुने, अनि हाम्रा किसानले कमाउनु हुन्छ भन्दा अनि अनियन्त्रित नियन्त्रण गर्ने जिम्मा कसको? सरकारको होइन। अहिले तपाईँले चोर्नु भयो, नियन्त्रण गर्ने जिम्मा कसको? सरकार पुलिस बनाए किन? समाजमा हुने कुनै पनि चिज नेपालको बनेका कानुनलाई लागू गर्ने जिम्मा कसको? तपाईँले ज्यान मार्नुभयो, भाग्नुभयो भनेर म पुलिस कमजोर छ, ट्रेनिङ पाएन, समात्न सकिनँ भन्न पाइन्छ? मकवानपुर जिल्लामा गाँजा लाउने भनेको छ भने अर्को जिल्लामा लगायो भने रोक्नु पर्यो। तपाईँलाई 10 बिघालाई अनुमति दिएको छ भने 11 बिघा लाउनु भयो भने 1 बिघा तपाईँको नियन्त्रण गर्नु पर्यो। अनि राज्य सरकार, निकाय, स्थानीय निकाय भने के को लागि त्यो? बच्चालाई हिँड्न नदिए भइगयो नि, लड्छ भनेर। 8-9 महिनाको बच्चालाई हिँड्नलाई किन दिनु, लड्छ त्यो। तर नलडिकन ऊ 2-3 चोटि नलडिकन ऊ हिँड्न सिक्छ। त्यस्तै तपाईँले जब कुनै पनि काम गर्नुहुन्छ भने त्यहाँ त त्यहाँबाट त्यो अनियमित काम गर्ने मान्छे जहाँ पनि निक्लिन्छ। भ्रष्टाचार गर्नुहुन्न भनेको छ, भ्रष्टाचार भएको छैन, कानुन बनाएर चुप लाएर सुत्या भए हुन्थ्यो नि त। अनि भ्रष्टाचार गरेमा यति महिना जेल भनेर किन लेखाए? त्यस्तै यो हामीले नियन्त्रण र नियमित गर्दाखेरि पनि कोही कोही त्यस्ता बदमास निक्ल्यो भने, कानुन उल्लङ्घन निक्ल्यो भने त्यसलाई चाहिँ कानुन बमोजिम दण्ड गर्नुपर्छ। दण्ड गर्नको लागि हामीसँग सरकारका अनेकौँ संयन्त्र छन्। एकजनाले के गर्छ भन्ने नाममा एउटा बस त्रिशुली नदीमा खस्यो, बसै चलाउनु बन्द गरिदिने। नेपाली किसानको 20-30 लाख किसानको एकै वर्षमा आम्दानी सुरु हुन्छ। यसको लागि ब्याङ्क ऋण पनि खोज्नु पर्दैन, विदेशी लोन पनि खोज्नु पर्दैन, किसानको हात हातमा पैसा पुग्छ। तपाईँले हाइड्रो विकास गर्नु होला, 10,000 मेगावाट बन्यो, त्यो किसानको हातमा पैसा पुग्छ पुग्दैन? सरकारको हातमा आउला पैसा, त्यसको लगानी गर्ने केही व्यक्तिकोमा आउला, किसानको हातमा त जाँदैन त पैसा। तर यो गाँजा भन्ने चिज यस्तो हो जसले सिधै किसानको हातमा पैसा पुर्याउँछ, त्यो पनि मकै कोदोभन्दा राम्रो मूल्यमा पुर्याउँछ। अहिले लुकी छोरी बेच्दाखेरि 4,000 रुपियाँ किलो, 4-5 हजार रुपियाँ किलो गाँजा छ यहाँ। भारतमा दिल्ली र बम्बईमा 4-5 लाख रुपियाँ किलो छ, युरोप र अमेरिकामा 40-50 लाख रुपियाँ किलो छ। अब आफै कल्पना गर्नुहोस्, लुकी छुपी बिचरा किसानले 4-5 हजार पाएछन्, त्यो पनि लुकी छिपी पुलिससँग छलेर समात्य जेल जाने गरी भने यसलाई वैधानिक हुने बित्तिकै भारतमै हामी 1-2 लाख रुपियाँ किलोमा बेच्न सक्छौँ, अमेरिकामा युरोपमा बेच्न सक्छौँ, मल्टिनेसनल कम्पनीलाई बेच्न सक्छौँ। त्यस कारणले यस्तो हुन्छ कि उस्तो हुन्छ कि, बसमा गए लडिन्छ कि, प्लेनमा गए पखेटा भाँचिन्छ कि, बच्चालाई हिँड्न दियो भने लड्छ कि। नेपाललाई जिन्दगीभर गरिब राख्ने हो। अब तपाईँहरू पनि त्यसमै लाग्ने, म पनि त्यसमै लाग्ने, नागरिक समाज पनि लाग्ने, सरकार पनि लाग्ने, गरिबका गरिब पनि अब अमेरिकाले कमाओस्, युरोपले कमाओस्, जर्मनीले कमाओस्, उनीहरूलाई पुगेको छैन। हामी त पर्याप्त टन्न आम्दानी भएर बसेका इमान्दार मान्छेहरू, हामी त हामीलाई पैसा पनि चाहिएको छैन। विदेशी रोजगारीमा भाँडा माझ्न जाउन्, मरुभूमिमा काम गर्न जाउन्। कुनै पनि जतिसुकै गरिब नेपालीसँग नि हिमाल पहाड जहाँसुकै 2-4 रोपनी जग्गा छ भात र मकै खानको लागि, ढिँडो खानको लागि, कोदो खानको लागि, त्यहीँ आएर उनीहरू वैदेशिक रोजगार उनीहरूले त्यहाँ आएर काम गर्छन्। उनीहरूले वैदेशिक रोजगारी घटाउने भनेको छ, तुरुन्तै घट्छ त्यो। त्यस कारण यति राम्रो चिज, त्यो पनि विश्वको एन्टी करेन्ट हुँदैनौँ हामी। अब होइन, त्यति हुँदा हुँदै पनि होइन हामी चाहिँ एकदम सती सावित्री भएर बस्नुपर्छ, तन्नमै भइरहनुपर्छ। अनि कुनै दिन अमेरिकाले 5 वर्षपछि ए खोल भनेर आदेश दिन्छ, अनि त्यसपछि खोल्छौँ भनेर बस्ने हो भने त कसो के लाग्छ?